म चाहिँ जिन्दगी प्लेन चढ्दिनँ।
मेरो लाइफ।
नेपालमा गाडीमा पनि तनाव छ, प्लेनमा पनि तनाव छ।
Jason, survival stage is closing today.
त्यहाँ भाइबर भाइको दाइ रहेछ यार, पाइलट को पाइलट क्या। दाइ, पिएमएसएल नेपालमा क्यान्सल हुने कुरा आयो त किन? यो एक्सिडेन्टले गिद्दी लागेको न्युज सुन्दाखेरि पनि त्यो।
दाइ कस्तो पसिना आयो रे त मूर्तिमा।
थाहा पाउनु थाहा पाइनँ नि, मोबाइलै छैन, इन्टरनेटै छैन घरमा, कहीँबाट केही सुनाउने मान्छे नै छैनन्। नेपालमा गाह्रो छ यार केटा हो, घरबाट बाहिर निस्किने गाह्रो छ।
Oh man, a hot take. Exciting to watch. I'm just looking forward to it, Jason.
नेपालमा गाडीमा पनि तनाव छ, प्लेनमा पनि तनाव छ, घरभित्रै बसेको केटा हो, बाहिर ननिस्क।
Survival stage is closing today.
रेस्ट इन पिस केटा हो, रेस्ट इन पिस। त्यहाँ भाइबर भाइको दाइ रहेछ यार, पाइलट को पाइलट क्या। होइन त केटा हो, गाह्रो छ नि यार नेपालमा, के गर्नु भन त। हिँडे ट्रकले हान्छ, प्लेनमा गए प्लेन पड्किन्छ। फेरि यो सबै त्यो चाहिँ यो चाहिँ प्लेनकै यो क्र्यु मेम्बरहरू रहेछ क्या है, बनाउन जान आँटेको के रहेछ होइन प्लेनको भन्नाले त्यही सौर्य एयरलाइन्सकै स्टाफहरू, मान्छेहरू, हेडहरू, अलिकति ठुल्ठुलो मान्छेहरू रहेछ है त्यसमा, इन्जिनियरहरू, स्टाफहरू। त्यही त यार, सोच न कस्तो भयो होला यार। 21 वर्ष पुरानो प्लेन अरे।
Starting off
दाइ, पिएमएसएल नेपालमा क्यान्सल हुने कुरा आयो त किन? यो एक्सिडेन्टले हुँदैन त्यस्तो होला।
अनि
दाइ, आजको प्लेन क्र्यास थाहा पाउनु थाहा पाइनँ नि, मोबाइलै छैन, इन्टरनेटै छैन घरमा, कहीँबाट केही सुनाउने मान्छे नै छैनन्, थाहा पाइनँ नि मैले।
रेस्ट इन पिस यार मतन दाइ।
अहिले भर्खर आधी घन्टा के कुरा गरेको त केटा हामीले? त्यस्तो यार नेपालमा है। म त आमाको सम्म प्लेन जिन्दगी चढ्दिनँ यार रश्मि।
दाइ अनि कसरी चढ्न सकिन्छ यार दाइ यस्तो त्रासमा यार दाइ?
म चाहिँ जिन्दगी प्लेन चढ्दिनँ।
मेरो लाइफमा फर्स्ट चढेको भनेको इन्टरनेसनल नै हो इन्डियाको। डोमेस्टिक चढेको भनेको त्यही अब पहिला गर्लफ्रेन्डसँग भेट्न जाँदा त्यो झापादेखि काठमाडौँ आएको थिएँ नि, त्यही एउटा हो दाइ। ल त्यहाँदेखि त जिन्दगी चढेको पनि छुइनँ, चढ्दा पनि चढ्दिनँ।
जिन्दगीमा प्लेन चढ्दिनँ अबदेखि, मैले कसम खाएँ रश्मिको।
हो दाइ, बरु बाइकै लिएर जाने क्या दाइ, बुझ्नु भएन?
बाइकमा नि कहाँ मुझे ट्रकले हान्ला भन्ने डर फेरि।
अब गाडीमा जाउँ भने दाइ अब त्रिशुलीमा खसिएला भन्ने डर, अब प्लेनमा जाउँ भने कहाँ उड्नै नपाउँदै खसिएला भन्ने डर, अनि केमा जानु? बरु बाइकमा जाने, आफूले कुदाउँदा कुदाउँदा मरेको थियो जाठा भन्छन् नि त मान्छेहरूले पनि भने पनि। त्यही भएर त्यही गर्ने हो दाइ अब म त।
झट गिद्दी लागेको न्युज सुन्दाखेरि पनि त्यो।
दाइ कस्तो कस्तो तरिकाले क्र्यास भएको रहेछ क्या, म त भिडियोहरू हेरेँ कि साइको तरिकाले हौ।
सुन न, प्यासेन्जर ए उड्ने बित्तिकै भएको रहेछ त है।
अँ, उड्ने बित्तिकै राइटतिरको हो कि लेफ्टतिरको विङ्स ठोकिएछ क्या, कन्टेनरमा हो कि कहाँ ठोकिएर कन्टेनर सहित तल खसेको थियो क्या छतबाट हेर्दा। साथीकोमा थिएँ नि त म।
तिम्रोबाट त झन् पुरै देखियो होला त।
अनि अनि देखिँदैन त दाइ, अनि साथीको त त्यहीँ हो क्या, त्यो ठ्याक्क जहाँ टर्निङ छ नि खरेको टर्निङ, त्यसको माथि हाइटमा हो क्या साथीको घर। धन्न घरतिर लगेर गएन भन्नु न।
अँ पेप्सीतिर पछाडिपट्टि नै भएको होइन त एक्सिडेन्ट।
अँ, यस यस।
आज यिनीहरूले वाइल्ड 6 गेममा 4 चिकन हान्नुपर्छ क्वालिफाई हुनलाई। धन्न धेरै प्यासेन्जर पनि थिएनन् भन न रश्मि।
दाइ त्यो प्यासेन्जर थिएर भनेको 19 जना प्लेनभित्रकै स्टाफहरू थियो, त्यही एयरलाइन्सकै मान्छे थियो भन्छ नि त।
प्यासेन्जर त्यही त 19 जना थियो, तर नर्मल प्लेनमा त धेरै अट्छ नि त।
अँ, नर्मल प्लेनमा त धेरै अट्थे, त्यही भनेको यार।
उनीहरू चाहिँ अब उनीहरू चाहिँ त्यो प्लेनमा यो टिकट काटेको सिस्टमले मान्छेहरू चढाएर गएको होइन क्या, उनीहरू प्लेनको समथिङ के मेन्टेनेन्स जस्तै बाइक साइक सर्भिसिङ गर्न हिँडे जस्तो हिँडेको होला क्या।
अँ, सायद सायद।
पोखरा हिँडेको अरे बनाउन, केही बिग्रेको थियो होला।
अँ,
अब बिग्रेको भन्नाले उड्दै नउड्ने खालको त थिएन होला, न त चढ्दैन थियो होला तिनीहरू।
त्यही भनेको।
सर्भिसिङ यताउति केही गर्नुपर्ने थियो होला नि प्लेनको। अब त्यो पाइलटले भन्छ, पाइलट जिउँदै भएछ, पाइलटले सबै कुरा भनिहाल्छ नि, तर पाइलटलाई मैले हल्का डोक खुवाएपछि पाइलटले नि के बोलोस् यार।
अँ, त्यही भनेको यार दाइ। त्यो ब्ल्याक बक्स भन्ने भेट्यो भने त्यहाँबाट केही निस्किन्छ कि त कुराकानी।
होइन त, एउटा त परिवार त्यही त, त्यही त्यो सौर्य एयरलाइन्सकै टेक्निसियनहरू, इन्जिनियरहरू, अनि त्यो अलिअलि हेडहरू मान्छेहरू हुन्छ नि यताउतिको, त्यस्तो मान्छेहरू चढेको रहेछ। अब उनीहरू एउटा परिवार जानुको रिजन चाहिँ अब उनीहरू पनि यत्तिकै पोखरामा काम पनि थियो होला, घुम्ने पनि थियो होला, त्यही भएर गएको थियो होला क्या उनीहरू चाहिँ परिवारसँग चाहिँ।
ला हो र।
जेमी जेम मेरो भाइ welcome छ है।
अनि दाइ पसिना पनि फुटो अरे त नि।
कसको फुटो हौ पट्टि पसिना चाहिँ लामा?
त्यहाँ कुन चाहिँ मन्दिरमा हौ, कुन चाहिँ मन्दिरमा पसिना आयो अरे त मूर्तिमा?
अब खोइ रश्मि, यस्तो कुरा त अब मलाई चाहिँ विश्वास लाग्दैन यार।
कहाँ भन्नुहुन्छ भने दोलखाको भीमेश्वर शिलामा क्या, मूर्तिमा।
हो कि रश्मि, मैले पनि सुनेको, तर अब मलाई चाहिँ त्यस्तो कुरामा अब त्यहाँ पसिना कसरी मूर्तिमा चाहिँ पसिना कसरी चुइन्छ यार रश्मि?
त्यो फुट्ने भन्छ क्या दाइ त्यो, अब खै के हो म नि बुझ्दिनँ, तर त्यो नराम्रो हो भन्छन् रे होइन, अब के हो थाहा भएन।
होला, एउटा फलो गर्दै आएको एउटा अब होला हाम्रो उयसमा, तर मलाई त्यस्तो कुरामा विश्वास लाग्दैन। अब त्यहाँ पसिना आएर यता प्लेन पड्केको अरे?
होइन होइन, पसिना त पछि आएको हौ, 12 कति बजे आएको हौ प्लेन पो, अनि 11:12मा, 11 बजेर 12 मिनटमा फुटेको त दाइ प्लेन त। अनि उता त
होला होइन, त्यस्तो हुन्छ। अब हाम्रो आमा बाउ हजुरबाउहरूले फलो गर्दै आएको कुराहरू हो, त्यस्तोलाई हामीले अब नराम्रो पनि भन्नु हुँदैन होइन।
त्यही त।
तर म चाहिँ त्यस्तो कुरामा विश्वास लाग्दैन।
तर होइन, विश्वास गर्ने मान्छेहरूले चाहिँ दाइ फेरि लास्टै मानिन्छन् क्या।
गर्नुपर्छ होइन, नगर मान्छेलाई विश्वास नगर भनेको होइन, त्यो आफूले अब आफूलाई कस्तो छ, तर मेरो विचारमा भनेको मैले चाहिँ।
अँ।
Put your head on my